म जस्तो बुढीको पनि के फोटो लिख्छौ, नलिक बाबु, मलाई लाज लाग्छ, झर्किँदै 90 वर्षीय बुढी आमाले मलाई भन्नुभयो। तर केही समयको कुराकानीपछि वातावरण अलि सहज बन्यो र म उहाँहरूसँग गफिन थाले। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 हरिहरपुर, जहाँ अहिले औद्योगिक करिडोर निर्माणको चर्चा भइरहेको छ, त्यही क्षेत्रमा जंगलको छेउमा बिहान 7 बजेदेखि एक मनमोहक दृश्य देख्न पाइन्छ। दर्जनौं बाख्रासहित दुईजना महिला बिस्तारै वनमा जान्छन्। एकजना 90 वर्षीय वृद्ध आमा खिमा थापा र अर्की उहाँकी सहचरी चुनिसरा राणा। यी महिलाहरू उमेरले वृद्ध तर आत्मबल र कर्मले युवा। हरेक बिहान बाख्रा चराउन हरिहरपुरको जंगलमा पुग्छन्। यी बाख्राहरू मात्र उनीहरूको रोजगारीको माध्यम होइनन्, उनीहरूको आत्मनिर्भरता र अनुशासनको ज्वलन्त प्रतीक पनि हुन्। समय काट्ने बहाना कि कर्मशील जीवनको बाटो। छोराछोरी सबै आआफ्नो काममा छन्। म समय कटाउन जंगल आउँछु, खिमा थापा हाँस्दै भन्छिन्। तर यो समय कटाउने कार्यले उनलाई शारीरिक रूपमै सक्रिय मात्र राखेको छैन, समाजका अन्य महिलाहरूका लागि प्रेरणा पनि दिएको छ। चुनिसरा राणा थप्नुहुन्छ, आजकलका महिला दिदीबहिनीहरू बिहानदेखि बेलुकासम्म मोबाइलमै व्यस्त छन्। हामी बाख्रा पालेर चराएर जीवन चलाइरहेका छौँ। हातमुख जोड्न सक्ने सिप हुनु ठूलो कुरा हो। वर्षायामसँगै हरिहरपुरको जंगल झन घना बन्दै गएको छ। गत वर्षको वर्षायाममा बाघ देखेको खबरले निकै नै त्रास फैलिएको थियो। यद्यपि खिमा आमा र चुनिसरा दिदी निडर छन्। डर लाग्छ तर बाँच्न त केही गर्नै पर्छ नि, उनीहरू भन्छन्।
ए कति हल्ला चल्यो, नजाऊ है जङ्गलतिर पनि भन्यो, तर हामी त हिँड्थ्यौँ। यहाँ निलगाई, खरायो अनि के भन्छ स्याल, त्यही देख्छ चराचरङ्गीहरू।
उनीहरूले स्याल, खरायो, नीलगाई, तित्रा जस्ता वन्यजन्तुहरू देखेको बताउँछन्। नीलगाईले बाली सखाप पार्ने समस्या यहाँका कृषकहरूको साझा पीडा बनेको छ। बालीमा धेरैचोटि नोक्सानी भएको छ। नीलगाईलाई नियन्त्रणको लागि अब सरकार गम्भीर हुनुपर्छ, उनीहरूको माग छ। औद्योगिक कोरिडोर बन्ने जमिन नजिकै पशुपालन गरिरहेका यी महिलाहरू मात्र होइनन्, दर्जनौं स्थानीय कृषकहरू यहाँ बाख्रा, गाई भैँसी चराउने गर्छन्। उनीहरूको सामूहिक उपस्थिति राज्यले देख्नुपर्ने एउटा मौन सन्देश हो। स्वदेशमै केही गर्न सकिन्छ, यी महिला उद्यमीहरूले देखाएको बाटोले हामीलाई भन्छ, आत्मनिर्भर बन, कुनै ठूलो पुँजी चाहिँदैन, चाहिन्छ त दृढ इच्छा शक्ति र निरन्तर परिश्रम। आजको पुस्ता मोबाइलमै सीमित भएर बसेको छ, तर खिमा आमा र चुनिसरा जस्ता महिलाहरूले भने मोबाइलको स्क्रिनभन्दा बाहिरको जीवन देखिरहेका छन्। हरिहरपुरका यी महिलाहरूको जीवनशैली हामी सबैका लागि एक सिकाइ हो। श्रमको सम्मान गरौँ, सिपमा विश्वास गरौँ अनि जुनसुकै उमेरमा पनि प्रेरणाको पात्र बन्न सकिन्छ। उनीहरूको कामले भन्न खोजेको छ, मोबाइलमा समय बिताउनुको सट्टा जीवन निर्माणमा लागौँ।
स स आ ल ल ल आ कालिया आ आ चेटी।